अहिले मार्केट चाहिँ बढ्न नसक्नुको प्रमुख कारण के हो सर? किन मार्केट तपाईँको यतिकै ल्याङ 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 गरिरहेछ?
अब कहाँबाट हेर्नुहुँदैछ भन्ने कुरा हो। तपाईँले मार्केट, तपाईँ मार्केट 3200बाट हेर्नुहुँदैछ भने बढेको छैन, अस्ति 3000बाट हेर्ने बढेको छैन, 1800 2000मा किन्ने मान्छेलाई त मार्केट त बढेको छ, छैन त?
होइन, मैले होइन, अहिले जस्तो म 3000 पछिको चाहिँ रिजनमा हेर्दैछु, सोध्दैछु तपाईँलाई।
हो, अहिले बढेको चाहिँ छैन। हामीले बजारको एउटा चक्र आएपछि लामो समय नै बजारले चाहिँ साइडवेज खेल्यो, यो लामो समय खेल्यो। हामीले हिसाब हेर्ने भए 8 महिना साइडवेज खेल्यो, मलाई 6 महिना खेलेर लान्छ भन्ने अनुमान थियो, 8 महिना साइडवेज खेलेको छ बजार, होइन? अब खेल्न चाहिँ खेल्छ भन्ने नै थियो, अलिक लामो खेल्यो साइडवेज बजारले। यहाँ 3200बाट 3200 नकटिकन बजारले 2982को वरिपरिबाट बजारले आएर 2584सम्म लान्छ, फेरि माथि जान्छ, फेरि ल्याउँछ, होइन? यो साइडवेज खेल हो। अबको साइडवेज सायद नखेल्ला। अब साइडवेजले अब हामी बजारले चाहिँ परिपक्व हुँदै बजारले चाहिँ 3200 ब्रेक गर्नलाई बजार चाहिँ रेडी रेडी भएको चाहिँ छ। 1 2 3 4 भनेर पट्ट भन्ने चाहिँ छैन, होइन? तर रेडी रेडी भएर अगाडि बढेको बजार छ। हामीले 1-1.5 वर्ष वा अबको 15-20 महिनामै बजार चाहिँ अर्कै रूपमा देख्छौँ, बजार अर्कै रूपमा देख्छौँ, राम्रो बुलमा देख्छौँ भन्ने मलाई लाग्छ। हामी बुल चक्रमा छिर्छौँ। बुल चक्रमा छिर्नलाई सबैभन्दा माइलेज केले दिन्छ अनि किन त्यो आउँछ भन्दा कम्पनीले रिटर्न दिन्छ भन्ने हिसाबले नै कम्पनीको पर्फर्मेन्स वृद्धि हुन्छ, उनीहरूको ब्यालेन्स सिटमा ग्रोथ देखिन्छ। त्यो ग्रोथ देखेपछि मात्रै संस्थागत लगानीकर्ता र ठुला इन्भेस्टर आउँछन्। इन्साइडर इन्फर्मेसन भनेको के हो भन्नुहुन्छ भने तपाईँ हामीले पाएको भित्री सूचना चाहिँ इन्साइडर हो क्या, तर ठुला मान्छे र संस्थागत लगानीकर्ताले चाहिँ इन्साइडर भनेको जतिखेर पाइरहेका हुन्छन्। इन्साइडर भन्ने चिज होइन, जतिखेर पनि पाउँछ। कम्पनीको रिटर्न के छ हामीलाई थाहा छैन नि त, होइन? ब्यालेन्स सिट कस्तो आउँछ कुन कम्पनीको भन्ने हामीलाई थाहा छैन 7 गते। तर इन्साइडरलाई कुन कम्पनीको ब्याङ्कका कुन ब्याङ्कको एनपिएल कस्तो हुन्छ, इपिएस कति आउँछ, कसले ऋण उठायो कसले ऋण उठाएन, यो कुराको पनि इन्साइडरको इन्फर्मेसन चाहिँ हुन्छ। त्यो इन्फर्मेसन नभइकन ऊ ठुलो पैसा हाल्दैन नि त। ठुलो पैसा हाल्नेले त्यो भन्न त भनिँदैन, तर सङ्गत गरेको हुन्छ नि त। सिओसँग सङ्गत हुन्छ वा सेकेन्ड मेन थर्ड मेन वा बोर्डका सञ्चालकसँग सङ्गत हुन्छ वा केही न केही कुराको थाहा पाउँछ, होइन? यी कुराहरू चाहिँ हुन्छ नै है। त्यसकारण हामी अहिले बजारले तपाईँले ल्याङल्याङ गरो नभन्नु होला, तपाईँलाई दिनै पछि बजार अपै अप देख्न चाहनुहुन्छ भने त्यस्तो त हेर्नुहोस् स्टक मार्केटमा त्यो त चान्स छैन, त्यो चान्सै छैन। तपाईँले म पोर्टफोलियो बनाउँछु, यहाँबाट ग्रोइङ गर्छु मेरो पोर्टफोलियोलाई, सानो सानो फन्डलाई बनाउँछु भन्नु भने त्यो चान्स छ। यति कुरा राखेँ, धन्यवाद।
अनि सुभाष सर, अहिले यो बढ्न नसक्नु अर्को एउटा कारण यो 15 मिनटको यो लास्टको एभरेजिङ प्राइस छ नि सर, त्यो पनि एउटा हुन हो कि?
होइन, त्यसले त्यो हिजो अस्ति थिएन त, बढेर माथि जानु पर्यो त, त्यो हिजो अस्ति थिएन, होइन? त्यो 15 मिनटमा हामीले राखेका छौँ, 15 मिनट ठुलो भयो त्यहाँनिर भनेर चाहिँ राखेका छौँ। त्यसलाई 3 मिनट गर्ने, ओपनै गर्ने। 3 मिनटभित्र पनि एउटा अपरेटरले कुनै कम्पनी माथिको माथि होल्डिङ गर्न सक्छ, होल्ड गरेर देखाइदिन्छ भने देखाउन पर्ने पावर, पैसाको पावर 5 मिनटको दिउँ भन्न खोजेको, 15 मिनट त पावर गर्न सक्दैन उसले, होइन? ठुलो फन्ड नहुन सक्छ। 5 मिनटको पावर चाहिँ उसले पैसाको सो गर्न सक्यो भने दिउँ भन्ने चाहिँ हामीले सेभनसँग हामीले चाहिँ डाइलग गरेका छौँ, छलफल गरिरहेका छौँ कि 5 मिनटसम्म बनोस् भनेर, होइन? कुनै कुनै स्टक हेर्ने भए त अपरेटरले होल्ड गरेर देखाइदिएको नि तपाईँलाई, माथि पैसाको ताकत देखाइदिएको नि त।
के भयो सर, साउन्ड आएन?
स्टक मार्केटमा पैसाको ताकत देखाउन सक्ने ठाउँ हो क्या अमेरिका हो नि त, पावर छ नि त अमेरिकासँग। हतियार कुनै देशमा नभएको कुरा पनि भयो भन्न सक्छ अमेरिकाको पावरले। सद्दाम हुसेनलाई मार्ने कानुन पोलिसीको हिसाबले सद्दाम हुसेन भनेको त इराककै कानुनले मरेको नि त, र इराककै अदालतको ले मारेको नि त, इराककै अदालतले डिसिसन दिएको नि त। तर त्यो अदालतको न्यायाधीश भनेको चाहिँ अमेरिकाले जे गर भनेको त्यसले त्यो भनेर मानेको नि त। मान्न चाहिँ त्यो चाहिँ हामीले बुझ्दैनौँ नि त। हेर्दा त्यो चाहिँ हामी सद्दाम हुसेनलाई चाहिँ अमेरिकाले मारो डाइरेक्ट भन्न सक्छौँ, तर सद्दाम हुसेनलाई डाइरेक्ट अमेरिकाले गएर ठक्क गोली हानेर मारेको होइन नि त, त्यहाँको कानुनले नै नीति बनाएको होइन। यसरी नै रहन्छन्। यो 15 मिनटले नै बजार डाउन भएको चाहिँ होइन। हेर्नुहोस्, 15 मिनटलाई 5 मिनटमा झारेर होल्डिङ गर्न सक्छ कसैले, पावरको मनी देखाउँछ भने मनी सो पनि होस् बजारमा। अब सबैजना बजारमा छ नि त, कोही पैसाको देखाउँछन्, कोही ज्ञानको देखाउँछन्, कोही फन्डामेन्टल कुरा गर्छन्, कोही टेक्निकल कुरा गर्छन्। स्टक मार्केट सबै मान्छे छौँ कि बजारमा, होइन? बजारमा सबै मान्छे छौँ बजारमा। यति कुरा चाहिँ। धन्यवाद।
जस्तै मैले अघि गरेको एकैछिन है, एकैछिन दुर्गाजी, मैले अघि जोडेको क्वेसनको उत्तर दिनुभएन सुभाष दाइले।
मेरो सानसानो दुईटा प्रश्न त्यसपछि म अच्छा सर।
मैले अहिले भनेको थिएँ, अब मार्केटमा लागेपछि अब दाइले उत्तर त दिनुहुन्छ क्लियर भनेर। अहिले फेरि मैले ब्याङ्किङ इन्डेक्स जोडिहालेँ। हजुरको फेभरेट ब्याङ्किङ इन्डेक्सहरू चाहिँ कुन, के अरे स्क्रिप्टहरू चाहिँ कुन कुन हुन् दाइ?
त्यो पो मलाई थाहा भएन, त्यो चाहिँ मैले आफू बिर्सिसकेँ। त्यो चाहिँ अब यो के भयो भने स्टकको नाम भन्दा चाहिँ के रहेछ भन्यो भने सबै कुरा भन्नुपर्छ भनेर रहन्छ कि स्टकको नाम भन्यो भने अहिले त बजारमा हाम्रा विपक्षी मान्छे छन् नि त, अनि जसले हाम्रा कम्पनी नाम भन्यो त्यस्तो कम्पनी राम्रो छ भने त्यो चाहिँ किन्नु हुँदैन भनेर उसले फेरि अर्कोतिर बोल्छ। हेर्नुहोस्, त्यसकारण बजारका रणनीतिहरू हुन्छन्। अब त्यो चाहिँ मेरो रणनीतिभित्र पर्यो, मेरो पोर्टफोलियोमा कुन छन् त्यो चाहिँ मलाई पनि थाहा भएन। अब हेरेर हेरेर भन्न मैले सकिनँ तपाईँलाई। मासमा व्यक्तिगत रूपमा म्यासेजमा सोध्नुहुन्छ भने पोर्टफोलियो देखाउन चाहिँ सक्छु, कुरो यति हो।
ए हुन्छ, मेसेज गर्ला नि दाइलाई के भन्नु।
ओके छ त।
हस् त।
कुन म इन्डेक्स सोध्दिनँ, सेक्टर सोध्दिनँ, कुन कुन इन्डेक्स चाहिँ सेफ देखिन्छ sir?
Banking industry, banking sector safe देखिन्छ नि अहिले।
अनि हाइड्रोको यो मिड क्याप र हाई क्याप कस्तो हुन्छ sir?
Banking life mid cap high क्यापमा return base हेर्नुपर्छ। तपाईँले इल हेर्दाखेरि 5-7 को इल पाउनुहुन्छ भने त जहिले पनि लिँदा हुन्छ। हेर्नुहोस्, नेपालमा अब एफडीको ब्याजहरू बढ्ने सम्भावना अझै कम छ होइन, सम्भावना छैन होइन।
हजुर
अब ऋण खाने सम्भावना, मानिसले ऋण पाउने सम्भावना घट्दै गयो क्या। घट्दै गएको भनेको मतलब फरक पार्ट, ऋण लिने जुन शैली थियो पहिलाको, त्यो शैली परिवर्तन गराइदियो नि त राष्ट्र ब्याङ्कले होइन। अब त्यो शैली परिवर्तन गराइदियो, ऋण मान्छेले हिजो जति सजिलै पाउँथ्यो भने अब त्यति ऋण पाउनलाई उसले अब सजिलै पाउँदैन। अब त्यो ऋण चाहिँ, त्यसकारण ऋण सजिलो नपाएपछि पैसा जति छ भने पनि ऋण दिनु भएन, त्यसमा तरलता फ्यालाफ्याल भई लामो समयसम्म रहिरहने सम्भावना चाहिँ मैले देखेको चाहिँ छु।
हजुर हजुर। अनि सर अहिलेको मार्केट बढ्नुमा नसक्नु एउटा रिजन चाहिँ यो गभर्नरको नियुक्ति नभएर पनि भन्छ नि दाइ, हल्ला त त्यही छ मार्केटभरि।
अब यसो नि, आजको आजै भएन भने आज हामीले तपाईँलाई बेच्न किन हतार गर्नुभएको? किन्नु न त, भुइँमा छ, आखिर नियुक्ति त कन्फर्म हुन्छ नै। हेर्नुहोस्, भुइँमा छ बजार आफैले आफै होइन।
हजुर
हामीले यतिखेर दसैँ खर्चलाई निकाल्ने स्टक हामीले मिड टर्मको लागि मात्रै, अब यो वैशाख जेठ असार साउन भदौमा बेच्छु भन्ने टार्गेट 120 दिनको टार्गेट लिएर कोही मान्छे बजारमा राम्रै कम्पनी वा जस्तै कम्पनी लिन चाहन्छ भने पनि धेरै कम्पनी रिटर्न चाहिँ मैले देखेको छ होइन। यो पैसामा किनेर भदौमा बेच्छु भनौँ भने 4 महिनाको मिड टर्म खेल्न पाउन सक्नुभयो नि त बजारमा। बजारको बेनिफिट, सिजनल बेनिफिट लिन सकिन्छ नि यहाँ अहिले।
हजुर हजुर।
भयो होइन। अब म सोध्छु अब अलि फरक प्रश्न, अलि रमाइलो प्रश्न, रमाइलो पनि र महत्त्वपूर्ण भयो।
सुजन सर भयो सुन्छु।
यहाँ धेरैले हेर्ने सबै हामी जानेका छौँ, सीमित केही अलि बढी जानेका छौँ कि बुझेका छौँ होला, धेरै चाहिँ जानेका छौँ। धेरैको मलाई के प्रश्न आउँछ भन्दा बजारमा कसरी छिर्ने, कस्तो कम्पनीमा लगानी गर्ने, मेरो बच्चालाई पुग्ने सेयर कुन, यस्तो हुन्छ। यही किसिममा एउटा प्रश्न, एउटा सानो प्रश्न दाईलाई, दाईको पनि कुरा सबैले सुन्न पर्छ। यत्तिको जानेको मान्छे, यत्तिको बुझेको मान्छे, यस्तो बजारको मान्छेको कुरा सुनेर लाग्यो भने सफल भइन्छ। हामी सानो मान्छे जसको हामी सीमित स्रोतबाट हामी कमाउँछौँ, दुःख गरेर पैसा कमाउँछौँ, त्यस्तो पैसाहरू लगानी गर्नलाई एउटा 30 वर्षको एउटा भाइ लन्डन आएको छ दाइ, 30 वर्षको एउटा भाइ लन्डन आएको छ, उसको 5 वर्षको बच्चा छ। अब लन्डन ऊ 10 वर्ष त अझै बस्न सक्छ, उसले एटलिस्ट प्लस टूसम्म आफ्नो छोरालाई पढाउन सक्छ। त्यसपछि ब्याचलर मास्टर गराउनु पऱ्यो, विवाह गरिदिनु पऱ्यो, उसलाई एउटा सेटल गराउनु पऱ्यो, कुनै एउटा कम्पनी अथवा खोलिदिनु पर्ला, केही गर्नु पर्ला। त्यसको लागि आजैबाट यहाँ बस्ने एउटा भाइले चाहिँ कस्तो कम्पनीमा लगानी गर्यो भने आजको 10, 12, 15 वर्षपछि उसलाई पुग्छ त्यो कुरा। जुन कुरा जस्तो मेरो आफ्नो इक्जाम्पल लिनुहोस्, म 40-42 वर्षपछि काम गर्न सक्दिनँ अथवा 45 वर्षपछि त यहाँ त्यसपछि काम गर्न सक्दिनँ। अब मैले आजबाट 45 वर्षसम्म मेरो कस्तो कम्पनीमा लगानी गरौँ कि त्यो लगानीले मेरो छोरालाई पछि समस्या नहोस्, त्यसले सहज रूपमा कुनै फ्याक्ट्री खोल्न सकोस्, कतै लगानी लाग्ने एउटा कुरा। दोस्रो त्यससँग जोडिएको के हामीले अब 15 वर्षपछि सोचेर लगानी गर्न हुन्छ त यो बजारमा, हाम्रो बजारमा?
नियमित निकायले निरीक्षण गरिराख्ने कम्पनी होइन, भयङ्कर हाई नभए पनि मिड टर्म मिड हिसाबले थोरै होइन, अलिअलि डिभिडेन्ड दिँदै गरेको कम्पनीहरू पनि हुनु पर्यो। यस्तो कम्पनीमा भयो भने छोराको प्रगति देख्न सकिन्छ। अब 20 वर्षलाई वा 25 वर्षलाई ख्याल गरेर, मेरो पनि छोराछोरी त सानै छन्, मैले पनि उनीहरूको लागि पनि स्टक अहिलेदेखि किनिदिएको छु भने फ्युचरमा नम्बर अफ सेयर बढ्न सक्ने, कम्पाउन्डिङ पनि हुन सक्ने, भेल्यु हुन सक्ने, पोटेन्सियल बोकेको होइन, व्यक्तिगत रूपमा आँच नआएका संस्थागत सुशासन गुड गभर्नेन्स गर्न सक्ने व्यक्तित्वहरू भएको नियमित निकायले पनि सूक्ष्म निरीक्षण गर्ने र टाट पल्टिन नजाने र बजार बिजनेस सेचुरेसन पनि नहुने र फेज आउट हुन सक्ने पनि नहुन सक्ने त्यस्तो स्टकमा लगानी गर्नु चाहिँ बेटर हुन्छ जस्तो लाग्छ तपाईँको छोरालाई पनि र मेरो छोरालाई पनि होइन। अब तपाईँले वा कोही लन्डनमा बसेको भाइले त्यहाँ 1 लाख रुपियाँ कमाइरहेको छ भने त्यहाँ खर्च वा 2 लाख कमाइरहेको छ भने त्यसको खर्च मिनिमाइज गरेर 1-1.5 लाख 1-1.5 लाख चाहिँ नियमित रूपमा 5-7 वर्ष राम्रो राम्रो स्टकमा सेयर किन्दै गयो भने अवश्य पनि ग्रोथ हुन्छ। 2100मा एनएफएस किनेर घाटा भएको मान्छेलाई के गर्ने भन्यो भने धेरै त्यस्ता लगभग 70-80 जना व्यक्तिहरू त मसँग पनि जोडिए होइन। अब त्यस बेला हामीले सूचना त गरेको बजारमा यस्ता स्टकहरू बजारको बुल नआइकन कोही कोही मान्छेलाई बुल पनि बेरै जस्तो लाग्ने भयो भन्न खोजेका यस्ता स्टकहरू कुनै अपरेटरले चलाएका स्टक हुन्छन्। अब त्यसलाई चाहिँ एउटा महाविश्वविद्यालय पढ्न जाँदा ठुलोमा परेँ, म एउटा दुर्घटनामा परेँ तर मरेको होइन भनेर सम्झिनु पर्यो। अब उसले ती कम्पनीमा भएको घाटा कस्तो कम्पनी किनेर मेकअप हुन्छ त्यो चाहिँ एक दिनमा एकछिनमा भएन, उहाँहरूले पढ्नु पर्यो, बुझ्नु पर्यो किन मलाई लस भयो, किन मलाई घाटा भयो भन्ने कुरा हो। कुनै न कुनै कम्पनी बेच्ने कुरामा चाहिँ कुनै न कुनैले चलाएर कुनै कम्पनीले एकदमै राम्रो पर्फर्मेन्स, मार्केट पर्फर्मेन्स देखाएको हुनसक्छ। त्यस्तो बेला बेच्नको लागि चाहिँ एउटा किलो सार्ने थ्योरी हुन्छ। बेच्नको लागि चाहिँ घट्यो भने पनि एउटा बिन्दु जहाँ आफूले हालेको पैसाको 10% चाहिँ वा 12%सम्म कति चाहिँ म बेयर गर्न सक्दिनँ, मलाई चाहिँ रिस्क हुन्छ भनेर रिस्क म्यानेजमेन्ट हरू पढ्नु पर्यो। अब धेरै मानिसले नपढिकन नबुझिकन कसैको भनाइमा लैलैमा लागेर सायद उहाँ एनएफएस भन्ने कम्पनी कोही 5000 पुग्छ यो कम्पनी भनिदिएको हिसाबले जान्नुभयो होला, त्यस्तो 5000 पुग्दैन। 5000 पुग्दैन भने कसले बायर गर्छ, बाई कसले गर्छ भन्ने हो। बाई चाहिँ आफै आफै गरेर आफ्ना पैसाले आफ्नो ग्रुपले बाई गरिरहेको रहेछ भने त काहीँ न काहीँ गएर उसले डम्प गर्छ होइन, एकुमुलेट गरेर काहीँ न काहीँ डम्प गर्छ। डम्प गर्दाखेरि त्यो थाहा पाएर बेचेको भए बेटर होइन। अब वा म त्यसमा घाटा हुनसक्छ पनि है मलाई भन्ने हिसाबले जानुपर्छ। स्टक मार्केट भनेको मलाई मुनाफै मात्रै हुन्छ भन्ने हिसाबले होइन, मलाई ट्रेड गर्न आएको छु, ट्रेड भनेको मान्छे घाटा पनि हुनसक्छ होइन। औषधि उपचार गर्न गए जस्तो हो क्या, मर्न पनि सकिन्छ नि त, कमाउन सकिन्छ, मर्न पनि सकिन्छ, बचाउन सकिन्छ होइन, बाँच्न पनि सक्छ, मर्न पनि सक्छ। हस्पिटल गएको बिरामी भन्ने जस्तै म कमाउन आएको, ट्रेड गर्न आएको मान्छे, कारोबारी गर्न आएको मान्छे, कारोबारीले सधैँ मुनाफा कमाउँछ भन्ने होइन। र कारोबार गर्नेका टप मानिसहरूले पनि भनिरहेका छन् कि कारोबार गर्ने मात्रै आएका मान्छे 70-80% चाहिँ लसै खान्छन्, 5%ले राम्रै पैसा कमाउँछ भने 15%ले चाहिँ 15% जति मान्छेले चाहिँ ठिक्क ठिक्कको पैसा बनाएका हुन सक्छन् भन्ने हो। अब त्यो 15%ले वा 5%ले वा वा गरेको हुनसक्छ सामूहिक सञ्जालमा, तर 80% मान्छे लस खाइरहेका हुन्छन्। यस्तो लस खान सक्छन् भनेर र ती मान्छे फेरि मौकामा आइपुग्छन् है घाटा भएपछि त भनेकै हुँ मैले आफूले होइन, लस भएपछि कस्तो लसलाई अब त्यही कम्पनीबाटै म उठाउँछु भनेर कोही मान्छेले खोज्यो भने फेरि कि त आफूसँग ठुलो फन्ड हुनु पर्यो एउटा होइन, ब्याकअप फन्ड ठुलो हुनु पर्यो र त्यसका टेक्निकलदेखि लिएर अरू प्यारामिटरका पनि हाइली स्किल पनि हुनु पर्यो क्या, स्किल पनि हाइली हुनु पर्यो। स्किल टेक्निकलको स्किल मात्रै भएर फन्डामेन्टलको स्किल मात्रै भएर भएन, त्यसभित्रको अरू पनि स्किल छन्। त्यस्तो स्किलभित्र अघि मैले भने यो टिकटक पनि पर्यो होइन, फेसबुकका लाइभहरू पनि पर्यो, त्यत्तिकै मान्छेलाई मोटिभेट गर्ने कुरा पनि भयो, त्यत्तिकै आएर तागतिलो सायद बोल्नु पनि पर्यो होइन। यी कुराहरू जोही पाए त्यो व्यक्तित्वहरूले चाहिँ गर्न सक्दैन। त्यसकारण मैले त्यो कम्पनीलाई त्यो कम्पनीमा जाने व्यक्तिलाई घाटै भएर कुनै अर्को कम्पनीमा सिफ्ट भएर कमाउन चाहिँ सक्नुहुन्छ, तपाईँ लस भएको, तपाईँ सकिएको चाहिँ होइन, यति कुरा भन्नु छु। धन्यवाद।